सावधानी भनेको अब वायु प्रदूषणबाट बच्नको लागि अब मैले अघि नै एउटा कुरा त भनेको थिएँ, हाम्रो एएचआई इन्डेक्स अलिकति सरी यो हाम्रो एयर क्वालिटी इन्डेक्स AQI अलिक बढी नै छ, यो खतरनाकको दिशातिर गइरहेको छ, बढी नै अस्वस्थ भन्ने नै एबभ 300 भन्ने कुरा आइरहेको छ अहिले हैन। त्यो र त्यसमा चाहिँ कस्तो हुन्छ भने जुन एउटा हाम्रो PM भन्छौँ पर्टिकुलेट म्याटर हैन, यो 2.5 भन्दा माथिका यो जुन कस्तो हुन्छ भन्नु होला भने यसमा यो मैले व्याख्या गर्नु पर्दाखेरि यो सानसाना कणहरू हुन्छ नि, प्रदूषित कणहरू, जस्तै यसमा चाहिँ तपाईँको कार्बन मोनोक्साइड, सल्फर अक्साइडहरू, नाइट्रस अक्साइड यस्ता ग्यासहरूको कणहरू हुन्छ नि, मसिना कणहरू बढी मात्रामा हुन्छन् क्या हैन, जसले गर्दाखेरि हाम्रो इजिली हाम्रो श्वास प्रश्वासको माध्यमबाट यो भित्र फोक्सोमा गएर पछि रक्त प्रवाहमा मिसिएर मुटुका रोगीहरूलाई पनि असर गरेका छन्। यस्ता कुराहरू पनि आइरहेका छन् हैन। यसबाट बच्नको लागि मैले भने नि यस्ता मसिना मसिना कणहरू बच्नलाई सकेसम्म बाहिर हिँडुल अनावश्यक रूपमा हिँडुल नगर्ने सरकारले भनेको जस्तै एउटा एकदम पहिलो कुरा त्यो हो। अलिक अनि अर्को भनेको चाहिँ बिहान हाम्रो बिहान बिहान हामी हिँड्ने चलन छ नि, मर्निङ वाक गर्ने भन्छ, त्यो पनि सकेसम्म बाहिर ननिस्नु होला। मर्निङ वाक हिँड्नै परे पनि, काम विशेष हिँड्नै परे पनि सकेसम्म मास्कहरू चाहिँ नछोड्नु होला। मेरो सुझाव यो हो छ। हामीले यसबाट चाहिँ धेरै कुरा बच्न सकिन्छ। यस्तो छ, अब यो वायु प्रदूषण हामीले हाम्रो पहिलाको भोगाई अहिलेको भोगाई कमसेकम मङ्सिरदेखि जेठसम्म रहने भन्ने अनुमान गरिएको छ हैन। अहिले अब पानी पर्ने सिजनमा पानी परिरहेको छैन हैन, अब सँगसँगै हावाहरू पनि लागिरहेको छैन, यो प्रदूषित हावाहरू वायुलाई हैन बगाएर लान सकिरहेको छैन। त्यसले गर्दा एक ठाउँमै झुम्म भएर यो वायु प्रदूषण जम्मा भएर बसिरहेको अवस्था हो। त्यस कारणले गर्दाखेरि यो समय अब यही समयमा अब अलिकति पानी पर्दैदेखि अलिकति हावा राम्रो लागेदेखि यो अलिकति केही कम हुन्थ्यो कि भन्ने हाम्रो ऊ हो कुरा चाहिँ मान्यता हो। तर अब त्यो प्रकृतिको कुरा भयो।